ग्रामथान जेसीज खुल्दैन कि दाइ, किनभने म ढिलो पुगेको थिएँ। भोलिको कार्यक्रम मलाई आज फोन गर्नुभयो, म गाडी चढ्न सक्दिनँ र म मोटरसाइकलमा अहिलेको अध्यक्षलाई लिएर म रातभरि बाइकमा चितवन पुगेँ। र त्यहाँ चितवन पुगिसकेपछि मेरो उपस्थिति त्यहाँ ढिलो भएको कारणले गर्दाखेरि इन्दिराजीले त्यतिखेरको नेपाल जेसिसको सम्पूर्ण पदाधिकारीहरूसँग बिन्ती गर्नुभयो, ग्रामथान एउटा यस्तो ठाउँ हो जहाँ भनेको धेरै चेतनाको कमी छ, त्यहाँका युथहरू भनेको उद्यमशील के हो भन्ने कुरा त्यहाँ थाहै छैन। जबकि नेपाल जेसिसमा हेर्ने हो भने सम्पूर्ण जेसिसका मेम्बरहरू आफैमा स्टेबल भएको हामी देख्न सक्छौँ। र ग्रामथानमा जेसिस बुझाउन धेरै गाह्रो भयो 2 वर्षसम्म। अहिले त अब दर्ता भइसक्यो, अहिले दर्ता भइसकेपछि अब त ग्रामथान जेसिस कसैले काट्न सक्दैन। तर त्यतिखेर दर्ता हुन्छ कि हुँदैन भनेर फाइल बोकेर एक दिनमा काठमाडौँ जानु पर्यो। दाइ, इन्दिराजीले नै फोन गरेर, दाइ तपाईँ आज काठमाडौँ आउनु भएन भने तपाईँको ग्रामथान जेसिस दर्ता हुँदैन। अब 6 घन्टामा म काठमाडौँ पुग्नुपर्ने, त्यो त सम्भव थिएन। प्लेन टिकट बल्ल बल्ल भेटेर तुरुन्तै प्लेन टिकट काटेर काठमाडौँ गएर त्यहाँ चाहिँ उपस्थिति भएको अवस्था त्यतिखेर सम्झिँदाखेरि धेरै दुःख गरेको छु। र यो दुःखमा चाहिँ ग्रामथान जेसिसका संस्थापक सदस्यहरू अहिले कति संस्थापक सदस्यहरू अहिले यहाँ उपस्थित भएको छैन। कतिजनाको नाम त्यहाँ मैले त्यतिखेर पठाएँ, त्यति के अरे त्यो नाम एक दुईजनालाई म पनि जेसिसको मेम्बर हो भनेर त्यो पनि थाहा छैन। तर मैले आफ्नै पैसा तिरेर मैले अहिलेको अध्यक्षले चाहिँ धेरै नै सहयोग गर्नुभएको छ आर्थिक कुरामा, र उहाँलाई भनेर उहाँसँग म उहाँलाई डोर्याएर हरेक जेसिसको कार्यक्रममा म पुग्ने गर्थेँ। र एकचोटि के अरे सिमराको कार्यक्रममा जाँदा जाँदै त्यहाँ बाटोमा चाहिँ अब विशेष कारणले मलाई फर्किनु पर्ने भयो र मैले बिचमा त्यतिखेर पनि आफू उपस्थित भौतिक रूपमा उपस्थित नभए पनि मैले त्यहाँ इन्ट्री फी 8000 तिरेर अहिलेको अध्यक्षलाई नै लिएर म के अरे गाईघाटबाट फेरि फर्किनु पर्ने अवस्थाहरू सम्झिन चाहन्छु। यसरी ग्रामथान जेसिसमा सम्पूर्ण साथीहरूको विशेष योगदान छ र 2 वर्षको लागि मेरो उत्तराधिकारीको रूपमा रहँदै आउनुभएको महासचिव, अघि पनि ड्यासिङ महासचिव प्रमोद भगतज्यूको पनि प्रमुख र विशेष हात छ यो ग्रामथान जेसिसलाई यहाँसम्म पुर्याउनको लागि। उहाँ एउटा कर्मचारी भएको कारणले गर्दाखेरि पत्रहरू बनाउन पनि मलाई सजिलो हुन्थ्यो। उहाँलाई निर्देशन दिएपछि तुरुन्तै उहाँले टाइप गरेर चाहिँ फरवार्ड गर्नुहुन्थ्यो र अन्य सम्पूर्ण पदाधिकारी साथीहरू र साथीहरूको त्यति नै योगदान छ।